रवि लामिछानेका नाममा, बालेनका नाउँमा, रवीन्द्र मिश्रका नाउँमा, रमेश खरेलका नाउँमा विभिन्न खालका अन्तर्राष्ट्रिय मिसनहरू परिचालित छन् र यिनी मिसनहरू नेपालमा सिस्टम भत्काउन चाहन्छन्, पार्टी भत्काउन चाहन्छन्। यिनीहरूले यो मुलुकमा सस्तो लोकप्रियताका आधारमा आफूलाई अगाडि बढाउन चाहन्छन्। यिनीहरू नव उदारवादी शक्तिको रूपमा पलाइरहेका छन् र यी तत्त्वहरूलाई हामीले बेलैमा तराउन सकेनौँ भने अहिले आगो अलिकति बल्दा स्याउलाले निप्छ, भोलि जब भरभर आगो बल्छ त्यस पछाडि यिनीहरू शक्ति काङ्ग्रेसका नेताको घर जलाउन जानेछन्, एमालेको नेताको घर जलाउन जानेछन्। अहिले पनि साइबर लको सस्तो छुटलाई ध्यान दिएर यिनीहरूले नेताहरूलाई कुकुरको माला लगाइदिएका छन्, कुकुरको टाउको तोडिदिएका छन्, अनेक खालका प्रवृत्ति देखेका छन्। विशेष गरेर एमाले र काङ्ग्रेसका नेताहरूमाथि यिनीहरू केन्द्रित छन्। यो सबै कुरा टुलु टुलु हेरेर बसेर कोही काङ्ग्रेस एमाले हुन्छ भने त्यो काङ्ग्रेस एमाले हुन सक्दैन। जब तपाईँको घर भत्किन्छ त्यतिखेर तपाईँले दाइले खोज्नुहुन्छ। अहिले दाइले बोलेको कुरा तपाईँलाई मन नपरे होला, तपाईँको घर भत्किन्छ यही पारामा जाने हो भने। जीवनभरको कमाइ राखेर बनेको घर मान्छेले भत्केको हेर्न चाहँदैन। घर भत्केको त सपना देख्यो भने पनि नराम्रो भन्ने चलन छ हामीसँग। मान्छेले बिहानी पह कुरा गर्छन्, आज त घर भत्केको सपना देखे, कोही बित्छ कि क्या हो आफन्त परिवारभित्र। त्यही भएर घर भत्केको त हाम्रो विपना होइन, सपनामा पनि नराम्रो भन्ने समाज हो हाम्रो। त्यही भएर घर भत्काएर व्यक्तिलाई बिचल्ली पारेर, व्यवसाय नष्ट पारेर, विकल्प नदिएर, त्यसको क्षतिपूर्ति नदिएर जुन ढङ्गले हिरो बनेर त्यो हिरो बन्नको लागि दुई चारजना सोसियल मिडियाका केही साथीहरूलाई परिचालन गरेर गाली गलौजको संस्कृति विकास गरेर जुन ढङ्गले गर्दैछन्। अहिले सरकार कमजोर बनाइएको छ, सिस्टम कमजोर बनाइएको छ। अनि हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। म यहाँहरूको उज्जवल राजनीतिक भविष्यको कामना गर्न चाहन्छु। यो कार्यक्रमको सभाध्यक्ष पार्टी जिल्ला कमिटिको अध्यक्ष बच्चन देउदाज्यू, मञ्च आसीन पार्टी केन्द्रीय कमिटिका सदस्य कमरेडहरू, प्रदेश कमिटिका सदस्य कमरेडहरू, जिल्ला कमिटिका सम्पूर्ण कमरेडहरू, सूर्यविनायक नगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, सिन्धुपाल्चोकका पार्टीका नेता कमरेडहरू, जीविस महासंघका अध्यक्षज्यू, गाविस महासंघका अध्यक्षज्यू, यहाँहरू सबैलाई पनि म हार्दिक अभिवादन प्रकट गर्न चाहन्छु। म पछिल्लो रोमा बस्नुभएका साथीहरूलाई अगाडि यहाँ सिट खाली छ, अगाडि आउनुको लागि पनि म अनुरोध गर्छु। यहाँ अगाडि दुवैतिर सिट खाली छ र बाहिर रहेका साथीहरूलाई पनि भित्र बोलाउनुको लागि म अनुरोध गर्छु। अब हामी 15-20 मिनटमा यो कार्यक्रम सक्दैछौँ। त्यसो भएको हुनाले सबै साथीहरूलाई तपाईँले भित्र राखिदिनु भयो भने अझ कार्यक्रमलाई तीव्र गतिमा सम्पन्न गर्नको निम्ति सहज हुनेछ। सम्पूर्ण कमरेडहरू, अघि हाम्रो सोम सरले धेरै कुरा तपाईँको सामु राख्नुभयो। पछिल्लो बेलामा नेकपा एमाले प्रति आम जनताको र आम युवाको आकर्षण बढेको छ, चासो बढेको छ। त्यसो भएको हुनाले देशव्यापी प्रवेशको लहर चलेको छ। सामान्यतया सत्ता पक्षतर्फ मान्छे प्रवेश गर्ने गर्छन्, तर आज नेपालमा अलिक फरक खालको दृश्य हामीले देखिरहेका छौँ। नेकपा एमालेको विरुद्ध चौतर्फी घेराबन्दी गरिएको छ। नेकपा एमालेलाई पराजित गर्नको निमित्त भनेर 5 दलीय गठबन्धन निर्माण गरिएको छ। एमालेलाई एक्लो बनाउने प्रयत्न भइरहेको छ, तर एमालेका अध्यक्ष हाम्रा सद्य नेता राजनेता कमरेड केपी ओलीज्यूले एमाले सत्यसँग मात्र डराउँछ, एमाले शक्तिसँग कहिले पनि डराउँदैन भन्ने जुन संकल्प गर्नुभएको छ, हामी सही मूल्य, मान्यता, विचार, दृष्टिकोण र सिद्धान्त बोकेर हिँडेका हुनाले कहिलेकाहीँ हाम्रा विरुद्ध केही शक्तिहरू, केही तत्त्वहरू लाग्न सक्छन्। ती राष्ट्रघातीहरू, ती माफियाहरू, ती भ्रष्टहरू, ती तस्करहरू, ती अपराधीहरू देशी विदेशी शक्तिको डिजाइनमा हाम्रो विरुद्ध लाग्न सक्छन्। तर नेकपा एमाले जहिले पनि सत्यको पक्षमा लाग्ने भएको हुनाले एमाले सत्यसँग मात्र डराउँछ, एमाले शक्तिसँग डराउँदैन, एमाले हावासँग कहिले पनि डराउँदैन। त्यसो भएको हुनाले यो कुरालाई ध्यान दिएर नेकपा एमाले चाहे सत्तामा आउँदा होस् चाहे विपक्षमा आउँदा होस् आफ्ना गतिविधिहरू अगाडि बढाइरहेको छ। हामी अहिले केन्द्रीय कमिटिको बैठक भर्खरै सकेका छौँ। यो निर्वाचन मुलुकमा प्रधानमन्त्री निर्माण गर्ने निर्वाचन हो। यो निर्वाचन मुख्यमन्त्रीहरू बनाउने निर्वाचन हो। त्यसो भएको हुनाले अब यो मुलुकको भावी प्रधानमन्त्री को हो भन्ने कुरा तपाईँ युवाहरूले छनौट गर्नुपर्ने बेला भएको छ। दावेदार त धेरै छन्, धेरै दावेदारहरूको बारेमा म जान्न। जसरी फुटबलको खेलमा लिग गेममा अथवा प्री क्वार्टर फाइनल गेममा अथवा क्वार्टर गेममा धेरै खेलाडी हुन्छ, धेरै टिमहरू हुन्छ। जब सेमी फाइनल र फाइनलमा जान्छन् त्यतिखेर धेरै टिमहरू हुँदैन। यतिखेर प्रधानमन्त्रीका सेमी फाइनलमा जाने दावेदारहरू भनेका नेपालका राजनेता कमरेड केपी ओली एक नम्बरमा हुनुहुन्छ भने नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवा 2 नम्बरमा हुनुहुन्छ, माओवादी नेता प्रचण्ड 3 नम्बरमा छन् भने शेरबहादुर देउवाको धर्मपत्नी जो अहिलेको सरकारबाट बदनाम भएकी छन् र अहिलेको सरकारलाई भाउजूको सरकार भनिन्छ, तिनै भाउजू 4 नम्बरमा छिन्। आज जनताले छनौट गर्नुपर्नेछ। त्यो 17,000 व्यक्तिको हत्या गर्ने, नेपालको राजनीतिलाई अस्थिरतातर्फ लैजाने अनि आफ्ना मान्छेहरूलाई अर्थमन्त्री लगायतका मन्त्रीहरू बनाउने र बिचौलियाहरूसँग मिलेर बजेटको सेटिङ गर्ने, भन्सार र करका दर रेटहरू तलमाथि गर्ने र नेपाली जनतामाथि सधैँ दुहन गर्ने अनि दलाल नोकरशाही पुँजीपतिहरूको हितमा काम गर्ने त्यो प्रचण्ड नेपाली जनताको अबको भावी प्रधानमन्त्री हुन सक्दैनन् भन्ने कुरा आम जनताको बुझाइ हो। आफ्नो रबाबलाई कायम गर्दै श्रीमान प्रधानमन्त्री भएको कुराको फाइदा लिँदै अकुश सम्पत्ति जोड्दै अनेक खालका सेटिङ गर्दै भ्रष्टाचार र अनियमितताको श्रृङ्खलालाई अगाडि बढाउने भाउजू अथवा आर्जु देउबा यो मुलुकको भावी प्रधानमन्त्री हुनु भनेको अन्तर्राष्ट्रिय जगतमा नेपालको शान मान र गौरव समाप्त हुने कुरा हो। त्यही भएर त्यो कुरा पनि हामी सम्भव देख्दैनौँ। अब फाइनलमा जाने दुईटा व्यक्ति म देख्छु, एउटा कमरेड केपी शर्मा ओली र एउटा शेरबहादुर देउबा। आजको परिवेशमा शेरबहादुर देउबा नागरिकताको उमेर 78 वर्ष र साँच्चीकै रियल उमेर 80 वर्षका मान्छे हुन्। अन्तर्राष्ट्रिय मञ्चमा उनी ठिङ्ग उभिन सक्दैनन्। लट्ठी लिनको लागि बेइज्जत हुने भएर मात्र उनी लट्ठी लिँदैनन् र सुरक्षाकर्मीको हात समाएर उभिन्छन्। अन्तर्राष्ट्रिय मञ्चहरूमा राम्रोसँग स्पिच दिन सक्दैनन् अनि समकक्षी प्रधानमन्त्रीहरूले ध्यान गरिरहँदा उनी अन्तर्ध्यान भइदिन्छन्, समकक्षीहरूले बोलिरहँदा उनी रिया चलाउँछन्, सिँगान चलाउँछन्। त्यही भएर शेरबहादुर देउवाजीलाई त रियाले र सिँगानी दिएर वृद्धाश्रमतिर रेस्ट गर्न पठाए हुने खालको उमेरका मान्छे छन्। त्यही भएर मलाई लाग्दैन शेरबहादुर देउवाजी मुलुकको भावी प्रधानमन्त्री फेरि बन्नुहुन्छ। कमरेड केपी ओली अघिल्लो 40 महिनामा विकासको आँधीबेरी सिर्जना गर्ने एउटा नेता हो। भौतिक पूर्वाधारमा मुलुकलाई काया पलट गर्ने एउटा नेता हो। पूर्व पश्चिम मात्र 4वटा राजमार्ग केपी ओलीको पालामा तीव्र गतिमा बनेका थिए। उत्तर दक्षिण 27वटा राजमार्ग बनेका थिए। सिँचाइका ठुल्ठुला आयोजनाहरू कोशी मरिनदेखि लिएर भेरी बबैदेखि लिएर बुढीगण्डकी कोरिडोरदेखि लिएर ठुल्ठुला योजनाहरू निर्माण भएका थिए। अस्पताल एउटा दुईटा होइन 306 एकैचोटि शिलान्यास भएका थिए। सडक प्रत्येक निर्वाचन क्षेत्रमा सांसदहरूले सिफारिस गरेका रणनीतिक सडक एउटा दुईटा होइन 165वटा सडकहरू 40 करोडभन्दा बढी एकैचोटि बनेका थिए। रानी पोखरी बनेको थियो, धरहरा उठेको थियो, मेलाम्चीको पानी काठमाडौँमा आएको थियो, ठुल्ठुला औद्योगिक क्षेत्रहरू बनेका थिए, फलाम खानी बनेका थिए, भूकम्पमा भत्केका 7 लाख घरहरू बनेका थिए, भूकम्पमा भत्केका हाम्रा सबै सम्पदाहरू उठेका थिए, भूकम्पमा भत्केका हाम्रा सबै विद्यालयहरू उठेका थिए। भक्तपुरमा मात्र हामीले 108वटा विद्यालय निर्माण गर्यौं। त्यस पछाडि हरेक जिल्ला, वडा र सदरमुकाम जाने सडकहरू तीव्र गतिमा बनेका थिए। भक्तपुरमा मात्र त्यो दौरानमा हामीले ग्रामीण सडकहरू झन्डै 150 किलोमिटरभन्दा बढी पिच गर्यौं। भक्तपुरमा त्यो दौरानमा हामीले झन्डै 30 अर्बभन्दा बढी बजेट ल्यायौं। कोभिडको बेलामा एउटा PCR गर्नुको निमित्त पहिलो PCR हामीले हङकङ पठाएका थियौँ, नेपालमा ल्याब थिएन। अहिले हामीले देशभरि सयौं ल्याबहरू स्थापना भयो, देशभरि अक्सिजन प्लान्ट सयौं स्थापना भयो। भक्तपुरमा मात्र कोभिडको बेलामा हामीले 28 करोड बजेट स्वास्थ्य क्षेत्रमा ल्याउन सफल भयौँ। 6वटा अस्पतालमा अक्सिजन प्लान्ट, 6वटा अस्पतालमा PCR test गर्ने ल्याब, 6वटा अस्पतालमा हामीले आईसीयू लगायतका सुविधा ल्याउन सक्यौं। त्यो दौरानमा हामीले चाउनारायण अस्पताल, सूर्यविनायक अस्पताल र नेपाल कोरिया मैत्री अस्पताललाई जनताको सेवामा समर्पित हुने गरेर लगायौं। एकटा परिवारले 3500को स्वास्थ्य बीमा गरे पछाडि त्यो परिवारमा 1 लाखसम्मको स्वास्थ्य सुविधा निशुल्क दिने स्वास्थ्य बीमा कार्यक्रम केपी ओली सरकारले ल्यायो। त्यसै गरी मुटु रोग, किडनी लगायतका गम्भीर रोगहरू लागेका बिरामीहरूलाई 1 लाख थप निशुल्क दिने प्रावधान केपी ओली सरकारले ल्यायो। त्यसै गरी विदेशबाट फर्केका युवा, सर्टिफिकेट धितो राखेर लोन लिन चाहने युवा, आफ्नो उद्यमशीलता गर्न चाहने र आफ्नो उद्योगको प्रमाणपत्र धितो राखेर लोन लिन चाहने महिला युवा, दलित युवा लगायतका कृषि र पशु क्षेत्रमा काम गर्न चाहने युवाहरूलाई 15 देखि 1 करोडसम्मको लोन बिना धितो जम्मा 2 देखि 6% ब्याजमा 9वटा सेक्टरमा लोन दिने कार्यक्रम केपी ओली सरकारले ल्यायो। भोक अभाव र गरिबीमा रहेका जनताहरूलाई प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर स्थानीय तहसँग मिलेर स्कुल बनाउँदै, बाटो बनाउँदै अनेक खालका विकासका काम गर्दै ल्याउने खालको कार्यक्रम ल्यायो। त्यसै गरी योगदानमा आधारित सामाजिक सुरक्षा भन्ने कार्यक्रम ल्याएर निजी क्षेत्रमा काम गर्ने मान्छेहरूको जीवनको उत्तरार्धमा पेन्सनको व्यवस्था दिने कार्यक्रम ल्यायो। त्यसै गरी प्रधानमन्त्री आधुनिक कृषि कार्यक्रम भनेर कृषिको यान्त्रिकरण, वैज्ञानिकरण गर्ने खालको कार्यक्रम ल्यायो। त्यो कार्यक्रम अन्तर्गत कृषि औजारमा 75% छुट, मल बिजनमा 75% छुट, टनेल खेती, अस्ट्रेलियन प्रविधि, युरोपियन प्रविधि, इजरायलको प्रविधि नेपालमा भित्राउने काम भयो र व्यापार घाटालाई सन्तुलनमा राख्ने, राष्ट्रिय पुँजीलाई विकास गर्ने काम भयो। त्यसै गरी राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत प्रत्येक विद्यार्थीहरूलाई 15 रुपियाँको दरले खाजा दिने कार्यक्रम आयो। आज प्रावि लेभलमा विद्यार्थी भर्ना दर 95% आएको छ। त्यो केपी ओलीको सरकारको पालामा आयो। प्राविधिक शिक्षातर्फ विद्यार्थीहरूलाई आकर्षित बनाउनको निमित्त प्रत्येक निर्वाचन क्षेत्रमा एउटा आइसिटी पढाउने विद्यालय, एउटा कृषि अथवा एउटा ओभरसियर बनाउने विद्यालयहरूमा +2 को क्लास दिने खालका कन्सेप्टहरू आए, कार्यक्रमहरू आए। यसरी केपी ओलीको सरकार अभूतपूर्व ढंगले अगाडि बढ्यो। हामीले नेपालको आर्थिक वृद्धि दरलाई 7.1 को हिसाबले अगाडि बढाएका थियौं। हाम्रो सरदर आम्दानी झन्डै $2000 पुग्ने हिसाबले अगाडि बढेको थियो। कोभिडको बेलामा पनि हाम्रो 3% को दरले आर्थिक वृद्धि भएको थियो र नेपाल अविकसित मुलुकबाट विकास उन्मुख मुलुकतर्फ गएको थियो। केपी ओलीलाई अन्तर्राष्ट्रिय मञ्चहरूमा खोजी हुन थालेको थियो। G7 को बैठकमा केपी ओलीलाई पर्यवेक्षकको रूपमा डाक्न थालिएको थियो। यसरी केपी ओलीको शान, गौरव र मान संसारभरि नेपालीहरूको केपी ओलीले बढाउनु भएको थियो। उहाँले एउटा सिद्धान्तलाई प्रतिपादन गर्नुभएको थियो, हामी अमेरिकाभन्दा, चाइनाभन्दा, इन्डियाभन्दा, जापानभन्दा हामी भूगोलले सानो हौला, अर्थतन्त्रले सानो हौला, सैन्य शक्तिले सानो हौला, तर हाम्रो सार्वभौम सत्ता संसारका कुनै पनि मुलुकभन्दा सानो छैन। नेपालीको सार्वभौम सत्ता र सबैको सार्वभौम सत्ता बराबर हो भनेर स्थापित गर्ने नेता केपी ओली हुनुहुन्थ्यो। केपी ओलीको त्यो लोकप्रिय सरकारलाई नेता पद लोलुपताका कारणले आज ढालियो। हाम्रो पार्टीका नेता माधव नेपाललाई प्रधानमन्त्री चाहियो, झलनाथलाई प्रधानमन्त्री चाहियो, त्यतिखेरका हामीसँग एक करोडका आएका प्रचण्डलाई प्रधानमन्त्री चाहियो। केपी ओलीले 3 महिना पछाडि म पार्टीको अधिवेशन गर्छु, त्यस पछाडि म अध्यक्षको उम्मेद्वार हुँदैन भन्दाखेरि सुख पाउनु भएन। केपी ओलीले एक वर्ष पछाडि हुने चुनावमा म प्रधानमन्त्री बन्दिन, म दोहोऱ्याएर एउटा कक्षा पढ्दिन, तपाईँ को प्रधानमन्त्री हुने निर्णय गराउनुहोस् भन्दा सुख पाउनु भएन। त्यस पछाडि एमाले फुटाइयो, एमालेको सरकार ढालियो। आफूलाई कम्युनिस्ट भन्ने साथीहरूले एमालेलाई प्रतिगमनको आरोप लाए। हिजो गिर्जाले सदन विघटन गर्दा ठिक, हिजो शेरबहादुर देउवाले सदन विघटन गर्दा ठिक, आज बेकममा भएको काम नलाइने भएको जनमत गुमेको सदन केपी ओलीले विघटन गर्दा बेठिक। हिजो मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा र माधव नेपाल उप प्रधानमन्त्री हुँदा सदन विघटन भयो।
विश्वनाथ उपाध्यायले त्यसलाई उल्टाइदिए। नेकपा एमालेलाई हिटलरसँग दाजे, हामी कार्यकर्तालाई नाजीसँग दाजे र एमाले मार्क्सवाद होइन नाजीवाद अपनाउँछ भनेर व्याख्या गरे। त्यस्ता कुतत्वको विरुद्ध देशव्यापी मसाल जुलुस गर्यौं, आन्दोलन गर्यौं। त्यतिखेर हामी युवा विद्यार्थी सेक्टरमा काम गर्थ्यौं र त्यतिखेर माधव नेपालले गरेको कदम ठिक, आज केपी ओलीले गरेको कदम बेठिक। हामी गम्भीर समीक्षा गर्दैछौँ। यो मुलुकलाई पछाडि पठाउने, यो मुलुकलाई प्रतिगामी कदम चाल्न उद्यत गर्ने, कम्युनिस्ट पार्टीको छँदा खँदाको सरकार ढालेर शेरबहादुर देउवाको सरकार बनाउने, देशी विदेशी शक्तिसँग साँठगाँठ गर्ने, एमसीसीलाई व्याख्यात्मक टिप्पणीको कुव्याख्या गर्दै पास गर्ने, स्टेट पार्टनरसिप प्रोग्राम भनेर महाशक्ति राष्ट्र अमेरिकाको सैन्य शक्तिको रूपमा आफूलाई नेपाललाई राख्ने अनि इन्डो पेसिफिक स्ट्राटेजिक प्रोग्राममा त्यो जो सैन्य प्रोग्राम थियो त्यो प्रोग्राममा हाम्रो नेपालको चिफलाई अस्ट्रेलियाको मेलबर्न पठाउने र एसपीपीको एउटा अङ्ग बनाउने अनि महँगी भ्रष्टाचार अनियमिततालाई आकाश पुर्याउने अनि आफ्नो स्वार्थ छौन्जेल प्रधान न्यायाधीशसँग मिलेर सत्ता ढाल्ने, सेटिङ गर्ने, परामर्श लिने अनि आफ्नो स्वार्थ पुरा भएपछि प्रधान न्यायाधीशलाई महाअभियोग लगाउने अनि आफ्नो अनुकूलको मान्छेलाई कार्यभाग दिएर न्यायालयभित्र सेटिङ गर्ने, मलको अभाव, किताबको अभाव, पेट्रोलियम पदार्थको मूल्य अहिले संसारको पेट्रोलियम पदार्थको मूल्य $132 थियो प्रति क्यारियर, अहिले त्यो घटेर 91मा झर्दा पनि नेपालको तर्फबाट पेट्रोलियम पदार्थको मूल्य घटेको छैन। सामान्य खाद्य सामग्रीमा हिजो हाम्रो पालामा 3.5% मात्रै बढेको थियो महँगी, अहिले 300% बढेको छ। निर्माण सामग्रीमा 200% मूल्य वृद्धि भएको छ। विकास निर्माणका सारा कामहरू ठप्प भएका छन्। हिजो वर्षको 4 अरब आउने भक्तपुरमा अहिले यसपालि 4 करोड बजेट पनि ल्याउन सकेको छैन यो गठबन्धनले। त्यही भएर यो गठबन्धन जताततै फेल भएको छ। अब यसलाई हामीले यो सडै गरेको गठबन्धनलाई अझ धक्का दिनुपर्नेछ र मङ्सिर 4 गतेबाट हामी त्यो धक्का दिनेछौँ र भक्तपुरको दुवै सङ्घीय क्षेत्र र चारवटै प्रदेश क्षेत्रमा यसपालि नेकपा एमाले सशक्त ढंगले उम्मेदवारी दिनेछ र तपाई युवाहरूको जुन खालको आकर्षण भएको छ, प्रवेश भएको छ, आज चाँगुनारायण क्षेत्रका साथीहरू यहाँ प्रवेश भएको देखिएको छ, आज भक्तपुर नगरपालिकाका साथीहरू यहाँ प्रवेश भएको देखिएको छ, सूर्यविनायक र मध्यपुरका साथीहरू पनि प्रवेश भएको देखिएको छ। यसबाट के बुझिन्छ भने हिजो हामी तुलनात्मक रूपमा कमजोर भनिएको ठाउँबाट धेरै युवाहरूको आकर्षण हामीसँग बढेको छ। त्यही भएर म तपाईँहरूलाई एमालेको झन्डा गौरवका साथ बोकेर अगाडि हिँड्न म अनुरोध गर्छु र नेकपा एमाले आगामी निर्वाचनमा हामी घोषणा पत्र बनाउने अन्तिम चरणमा छौँ। हाम्रो पार्टीको अध्यक्षले भन्नुभएको छ एमालेको कार्यकर्तालाई उहाँले दुईटा जिम्मा दिनुभएको छ। एउटा जिम्मा अहिले भइरहेको 5वटा भोटको तपाईँले सुरक्षा गर्ने, दोस्रो जिम्मा तपाईँहरूले नयाँ दुईटा भोट बढाउने, एमाले अहिलेसम्म भोट नहालेका दुईजना मान्छेलाई तपाईँले भोट बढाउनु पर्छ। यसको निमित्त तपाईँहरू सहमति र असहमत? सहमत, ताली बजाउनु सहमत हो भने त्यसो हुँदा नाता गोता साथी भाइ जसले अहिलेसम्म सूर्य चिन्हमा भोट हालेको छैन, कमसेकम दुईटा भोट भनेको छ, बढी हुँदा 10-20 भोट भयो भइहाल्यो। मलाई हिजो एकजना मेरो साथीको ड्राइभिङ गर्ने भाइ हुनुहुन्थ्यो, उहाँले भन्नुभयो दाई अध्यक्षज्यूले 2 भोट भन्नुभयो, मैले त मध्यपुर नगरपालिका 2 नम्बर वडामा 18 भोट बढाइसके दाई भनेर 18 जनाको लिस्ट दिनुभयो। तपाईँले कति भोट बढाउनु भयो त्यो लिस्ट पार्टीलाई दिनुहोला र त्यो आधारमा तपाईँहरूको मूल्याङ्कन हुनेछ। अहिले पार्टीले भनेको छ अब सबै कमिटी व्यवस्थित गर्नुहोस्, विगतका कमजोरीलाई आलोचना गर्नुहोस्, स्वीकार्नुहोस्, अथवा कतिपय साथीहरूले गल्ती कमजोरी गर्नु भएको छ भने उहाँलाई अहिले माफी दिनुहोस्। त्यस पछाडि कमिटीहरू निर्माण गर्नुहोस्, वडा कमिटी बनाउनुहोस्, टोल कमिटी बनाउनुहोस् अनि बुथ केन्द्रित कमिटी बनाउनुहोस्। अध्यक्षज्यूले अस्ति बैठक समापनको दौरानमा भन्नुभएको छ अब प्रत्येक बुथमा 200 युवा बन्नेछन् र त्यहाँ युवा संघ हुनेछ, युथ फोर्स हुनेछ र त्यहाँ महिलाहरूको पनि युवा, किसानहरूको पनि युवा, सबै संगठनको युवा, युवा किसान, युवा महिला, युवा विद्यार्थी भन्ने ढंगले बनाउने र एउटा बुथमा बस्ने 200 युवाहरूलाई खानेकुराको प्रबन्ध तपाईँले गर्ने, उहाँहरूको पहिचान के हुन्छ, अलि ठुलो टीका लगाएर जति एमाले भन्ने हो कि के के भन्ने हो, आचार संहिताले नरोक्ने ढङ्गको पहिचान दिने, उहाँहरूलाई सिफ्ट वाइज 3 चरणमा 60-70 जनाको दरले भाग गर्ने र अब प्रत्येक बुथमा युवा आउनेछ। सत्ताधारी दलले सत्ताको दुरुपयोग गरेर सत्ताधारी दलले उनीहरूको प्रभाव भएको ठाउँमा बल जबती गर्न खोजे भने हामी प्रहरी प्रशासनको साथ लिएर त्यसलाई तोड्छौँ। यदि त्यो खालको स्थिति बनेन भने युवाहरूले बल प्रयोग गरेर त्यसलाई तोड्छौँ। यही हो पार्टीको निर्देशन। यसलाई तपाईँहरूले त्यही ढङ्गले लानुहोला। यसपालि पार्टीले उम्मेद्वार छनौटको पनि मापदण्ड बनाएको छ। उम्मेद्वार छनौटको मापदण्डमा पार्टीले भनेको छ, अघिल्लो पटक समानुपातिक तर्फ सांसद भएका सांसदहरूलाई यसपालि नेकपा एमाले दोहोऱ्याएर सांसदको टिकट दिँदैन। त्यही भएर अघिल्लो पटक जो जो समानुपातिक हुनुभयो उहाँहरू अब पार्टी काम गर्ने हो। अघिल्लो पटक स्थानीय तहको निर्वाचनमा उम्मेद्वार भएका साथीहरूलाई पार्टीले अब टिकट दिँदैन। एउटै मान्छेलाई बरोबर अवसर दिने, अरू मान्छेलाई अवसर नदिने भन्ने सिद्धान्त पार्टीले यसपालि तोडेको छ। त्यसो भएको हुनाले निर्वाचनमा विजेता साथीहरूले स्थानीय तहको काम गर्ने, निर्वाचनमा पराजित हुनुभएका साथीहरूले संगठनको काम गर्ने, यो बाटोलाई ध्यान दिने भन्ने कुरा पार्टीले निर्णय गरेको छ। पार्टीको क्षेत्रीय कमिटीबाट एकजना महिला सहित 3 जनाको सिफारिस गर्ने व्यवस्था पार्टीले गरेको छ। प्रदेश तहको क्षेत्रले गरेको सिफारिसमा पार्टीको जिल्ला कमिटी र अञ्चल कमिटीले थप सुझाव भए त्यो समेटेर केन्द्रमा पठाउने, अनि त्यसै गरी प्रतिनिधि सभाको क्षेत्रबाट भएको सिफारिसमा जिल्ला र प्रदेश कमिटीले थप सुझाव सहित केन्द्रमा पठाउने भन्ने कुरा पार्टीले निर्णय गरेको छ। यो प्रक्रिया भदौ 22 गतेसम्म टुङ्ग्याउनु पर्नेछ, किनभने असोज 2 गते समानुपातिक तर्फको पार्टीको उम्मेदवारी दर्ता गर्ने कार्यक्रम भएको हुनाले पार्टीले यो कुरा अलि छिटै गर्न खोजेको छ। अब यसको मतलब स्थानीय तहको निर्वाचनबाट हामीले सिक्नुपर्ने कुरा के छ भने हामी एक आपसमा धेरै द्वन्द्व गरेर होइन, धेरै जुधेर होइन, सकेसम्म सर्वसम्मत उम्मेद्वार बनाउने, यदि सकिँदैन भने पनि जति सक्दो थोरै नाम पठाइदिने, 15-20 जनाको नाम पठाउने कुराले राम्रो अनुभव छैन हाम्रो। एउटाले टिकट पाउँछ, अरू सबै निष्क्रिय भएर बस्ने। नाम पठाएको जति सबैले आफूलाई सम्बन्धित पोस्टको दावेदार मात्र होइन कि त्यो विजेतै जस्तो घोषणा गर्ने ठान्ने त्यो प्रवृत्ति स्थानीय तहको निर्वाचनमा देखिएको छ। त्यसो भएको हुनाले जति सक्दो घटाउने कुरामा पार्टी नेतृत्व लाग्ने रहेछ। म इन्चार्ज कमरेड, अध्यक्ष कमरेड र उपाध्यक्ष कमरेडलाई अनुरोध गर्न चाहन्छु, यसको पहल कदमी तपाईँहरूको तर्फबाट होस्। आवश्यकता पर्यो भने हामी पनि बस्छौँ। सकेसम्म भक्तपुरले सर्वसम्मत नेतृत्व पठायो भन्ने कुराको एउटा सन्देश दिउँ। आधा चुनाव त्यहीँबाट जितिन्छ भन्ने मलाई लाग्छ। चुनाव जित्ने कुरामा भक्तपुरमा खास समस्या छैन। अहिले गठबन्धनको भोट जोड्दा र हाम्रो भोट जोड्दा 2 नम्बर क्षेत्रमा गठबन्धन अलिक केही बोल्ने जस्तो देखिन्छ। चाँगु नारायणमा गठबन्धन जम्मा 300 भोटले हामीभन्दा बढी देखिन्छ। त्यो 300 भोट त मलाई लाग्छ आज तपाईँ प्रवेश गर्नुभएका साथीहरूले आजैबाट जितिसक्नुभयो। आज चाँगु नारायणमा चुनाव हुने हो भने चुनाव जितिसक्यो, किनभने आज यहाँ प्रवेश गर्नुभएका झन्डै 150 युवाहरू चाँगु नारायणबाट देखाएको छु र एउटा युवाले घरबाट 4 भोट बढाउनु भयो भने झन्डै 600 भोट त यहाँ बढिसक्यो। भनेपछि चाँगु नारायणमा हामीले आजै चुनाव जितिसक्यौँ घोषणा गरिदिएको। सूर्यविनायकमा र मध्यपुरमा, सूर्यविनायकमा हामीले जितेकै छौँ। आज मध्यपुरका यहाँ धेरै साथीहरू प्रवेश गर्नुभएको छ। एउटा विशेष कार्यक्रम हामी मध्यपुरमा गर्दैछौँ। मध्यपुरमा हामी चुनाव जित्ने कुरामा कुनै समस्या छैन। 2 नम्बर क्षेत्रमा त हामी डबल भोटले चुनाव जित्छौँ। यो कुरा गरिरहँदा कतिपय काङ्ग्रेसका मित्रहरू नाक खुम्चाउनु भएको छ। मङ्सिर 6 गते काङ्ग्रेससँग हिसाब किताब गरौँला। यसपालि हामी काङ्ग्रेसलाई डबल भोटले हराउँदैछौँ फेरि पनि। त्यही भएर यो कुरा शानका साथ हामी अगाडि बढौँ। हामी कुनै सङ्कोच मान्नुपर्ने स्थिति छैन। मैले यिनै कुरा तपाईँहरू सामु राखेँ र मैले अन्त्यमा कतिपय युवा साथीहरूले दिनुभएको चासोको बारेमा म थोरै कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु। हामी अहिले उपत्यकाभित्र छौँ। उपत्यकाभित्र घना बस्ती छ। हाम्रा घरहरू तीव्र सहरीकरण भएका छन्। यस मानेमा उपत्यका विकासको मोडालिटी बिल्कुल नयाँ दिनुपर्नेछ, बिल्कुल पृथक दिनुपर्नेछ। ठुल्ठुला देशहरू America, China, India, Saudi Arabia, Russia जस्ता ठुल्ठुला मुलुकको विकासको मोडालिटी हाम्रो देशमा खास प्रभावकारी हुँदैन। हाम्रो देशमा त लक्जमबर्ग जस्तो सानो देश, भ्याटिकन सिटी जस्तो सानो देश, साइप्रस जस्तो सानो देश, जापान जस्तो सानो देश, यस्ता देशहरूको विकासको मोडालिटी अवलम्बन गर्नुपर्छ। त्यो गर्दाखेरि अहिले जुन ढङ्गले बस्ती बसेका छन् ती बस्तीहरूमा हाउस पुलिङको मोडालिटी जानुपर्छ। हाउस पुलिङको मोडालिटीमा जाँदाखेरि विगतमा कतिपय बिग्रिएका नक्साहरू सच्याउनुपर्छ। हाम्रो मध्यपुर ठिमीकै उदाहरण हामीसँग छ। 900 घरमा संरक्षित क्षेत्रमा घर बने, ती घरहरूको नक्सा सच्याउने कुरामा एमाले सही ढङ्गको समझदारी कायम गर्न नसकेको हुनाले यसपालि हामी त्यहाँ चुनाव हार्न पर्यो। त्यसलाई सही ढङ्गले हामी व्यवस्थापन गर्न सके भए हामी चुनाव हार्न थिएनौँ। मैले हिजो ठिमी चोकदेखि गुन्डुसम्म बेलुका जाँदा हेरेँ, मापदण्ड भित्र बनेका घर कति रहेछन्। हाम्रो त्यो सडकको मापदण्ड 11 मिटर र 8 मिटरको सडक हो। 11 मिटर र 8 मिटरमा 5 फिटको सेट ब्याक दिनुपर्छ। मैले ठिमी चोकदेखि मेरो गुन्डु घर 4.5 किलोमिटर हिँड्दाखेरि त्यहाँ 35वटा घर चाहिँ सेट ब्याक नछोडेका घरहरू रहेछन्। भनेपछि अब तपाईँ कल्पना गर्नुहोस्, ती 35वटा घरलाई तपाईँ सच्याउने अवसर दिनुहुन्छ, जरिवाना तिराउनुहुन्छ, भत्काएर दोहोऱ्याएर बनाउँदाखेरि सुविधा दिनुहुन्छ कि डोजर आएर भत्काउनुहुन्छ? स्वाभाविक ढङ्गले तपाईँले क्षतिपूर्तिको अवसर दिनुहुन्छ, स्वाभाविक ढङ्गले सच्याउने अवसर दिनुहुन्छ र भक्तपुरको विकासको मोडालिटी त्यही हो। हामीले हनुमन्ते कोरिडोर बनाउँदा किन हनुमन्ते प्लानिङसँग लग्यौँ, किन ढिला गरिरहेका छौँ? जापानमा एउटा रेल मार्ग बनाउँदा 12 वर्ष लागेको छ। त्यहाँ जनताको सम्पत्ति सुरक्षाको लागि उसले वैकल्पिक रेलमार्ग बनाएर 12 वर्षसम्म त्यो रेलमार्ग बनाएको छैन, किनभने व्यक्तिको सम्पत्ति रक्षा गर्नुपर्छ भन्ने कुरामा जापानिजहरू त्यति सचेत छन्। हामीले हनुमन्तेमा 5400 रोपनीको ल्यान्ड पुलिङ गर्दैछौँ, किनभने हनुमन्तेको खोलाले 20 मिटर खोलाको मापदण्ड र दायाँ बायाँ 20 मिटरको बाटो बनाउनु पर्नेछ। त्यसो गर्दा 60 मिटर बाटो हामीले जनतालाई क्षतिपूर्ति नदी बनाउनु हुँदैन भनेर हामीले 5400 रोपनीमा हनुमन्ते प्लानिङ गर्दैछौँ। हनुमन्तेमा भएका 25वटा घरलाई हामीले क्षतिपूर्ति दिने प्रक्रिया अगाडि बढाएका छौँ। मनोहरा कोरिडोर बनाउँदा त्यहाँ सुकुम्बासी बस्तीका 14वटा घर परे, त्यो 14वटा घरको क्षतिपूर्ति मैले विद्या सुन्दर शाक्य छँदा महानगरबाट 6 करोड रुपियाँ बजेट ल्याएर ती 14 घरलाई 5-5 लाख कि 7-7 लाख पनि ठ्याक्क अहिले बिर्से, त्यो दरले क्षतिपूर्ति दिएर हामी मनोहरा कोरिडोर बनाउँदैछौँ। अब जम्मा 60 मिटरको वाल लगाएपछि हामी तल्लो हाइवेबाट माथिल्लो हाइवेमा मनोहरा कोरिडोर सम्पन्न गर्दैछौँ। आज हाम्रा पुराना बस्तीहरू, हाम्रा सम्पदा बस्तीहरू, यहाँको जग्गाको मूल्य बढेपछि हामी ठुला घर बनाउन थाल्यौँ। आर्मीमा जाने मान्छेहरू शान्ति सेनाबाट फर्केर ल्याएको पैसाले घर बनाएका छन्। जीवनभर कमाइ गरेका नयाँ बस्तीका साथीहरू 3 आना 4 आना जग्गा किनेर घर बनाउनु भएको छ। मलाई लाग्छ नगरपालिकाले अहिले बनाएको नक्सालाई सही ढङ्गले हेर्ने हो भने 95% मान्छेको नक्सा पास भएको छैन। यहाँ पुराना बस्तीहरू छन्, सम्पदा बस्तीहरू छन्। म भक्तपुरवासी भएको हुनाले पनि यो विषयमा म बढी संवेदनशील छु, किनभने पेप्सी कोला सल्लाहगारी सडक बनाउँदा हामीले बाखा बजार किन भत्काएनौँ? बाखा बजारलाई डोजर लाएर भत्काएको भए के हुन्थ्यो? त्यहाँ ठुलो विद्रोह हुन्थ्यो मध्यपुरभित्र। त्यही भएर हामीले त्यहाँ सिद्धिकालीको बाटोलाई वैकल्पिक बाटो बनायौँ। हामीले निकोसेरा भत्काएनौँ, त्यहाँ हामीले राधे राधेको बाटोलाई वैकल्पिक बाटो बनायौँ। गाँखो हुँदै कृषि विकास तालिम केन्द्रको बाटोलाई वैकल्पिक बाटो बनायौँ। यसरी पुराना बस्तीहरू, सम्पदा बस्तीहरू, मान्छेले जीवनभर दुःख गरेर कमाइ गरेका बस्तीहरू अनि भूकम्प पछाडि आज बनेको मापदण्ड 6 मिटर, 8 मिटर र 11 मिटरको सडक बनाउँदा त्यहाँभित्र जुन खालको सेट ब्याक नछोडेका घरहरू र कतिपय सन्दर्भमा पार्किङ प्रयोजनको लागि र स्टोर प्रयोजनको लागि प्रयोग नभएका घरहरूलाई जुन ढङ्गले भत्काउने काम भइरहेको छ, त्यसमा क्षतिपूर्ति दिनुपर्छ, त्यसमा सम्बन्धित मान्छेको विकल्प दिनुपर्छ। अवैध ढङ्गले बनेका ठाउँहरूमा हटाउने एउटा कुरा हो, त्यो अवैध ढङ्गले हटाएका ठाउँहरूमा पनि सूचना दिनुपर्छ, माइकिङ गर्नुपर्छ, रङ लाएर चिनो कोर्नुपर्छ, मान्छेलाई भेला गरेर जानकारी दिनुपर्छ। कसैलाई लहर चल्यो भनेर डोजर लाएर ट्याङ्की ट्याङ्की भत्काउन पाइँदैन। त्यहाँ लाखौं मान्छेहरूको रोजगारी जोडिएको छ, लाखौं मान्छेहरूको जीवन जोडिएको छ, लाखौं मान्छेको घर जोडिएको छ र लाखौं मान्छेको बिचल्ली र रुवाबासी भएको छ। त्यही भएर सोसियल मिडिया र मिडिया हेरेर हाम्रा कतिपय साथीहरू बहकिएको देख्छु, दाइ यो विषयमा त नबोले भए हुन्थ्यो नि। जब तपाईँको घर भत्किन्छ त्यतिखेर तपाईँले दाइले खोज्नुहुन्छ। अहिले दाइले बोलेको कुरा तपाईँलाई मन नपरे होला, तपाईँको घर भत्किन्छ यही पारामा जाने हो भने। जीवनभरको कमाइ राखेर बनेको घर मान्छेले भत्केको हेर्न चाहँदैन। घर भत्केको त सपना देख्यो भने पनि नराम्रो भन्ने चलन छ हामीसँग।
मान्छेले बिहानी पख कुरा गर्छन्, आज त घर भत्केको सपना देखे, कोही बित्छ कि क्या हो आफन्त परिवारभित्र। त्यही भएर घर भत्केको त हाम्रो विपना होइन, सपनामा पनि नराम्रो भन्ने समाज हो हाम्रो। त्यही भएर घर भत्काएर व्यक्तिलाई बिचल्ली पारेर, व्यवसाय नष्ट पारेर, विकल्प नदिएर, त्यसको क्षतिपूर्ति नदिएर जुन ढङ्गले हिरो बनेर त्यो हिरो बन्नको लागि दुई चारजना सोसियल मिडियाका केही साथीहरूलाई परिचालन गरेर गाली गलौजको संस्कृति विकास गरेर जुन ढङ्गले गर्दैछन्। अहिले सरकार कमजोर बनाइएको छ, सिस्टम कमजोर बनाइएको छ। अनि रवि लामिछानेका नाममा, बालेनका नाउँमा, रवीन्द्र मिश्रका नाउँमा, रमेश खरेलका नाउँमा विभिन्न खालका अन्तर्राष्ट्रिय मिसनहरू परिचालित छन् र यिनी मिसनहरू नेपालमा सिस्टम भत्काउन चाहन्छन्, पार्टी भत्काउन चाहन्छन्। यिनीहरूले यो मुलुकमा सस्तो लोकप्रियताका आधारमा आफूलाई अगाडि बढाउन चाहन्छन्। यिनीहरू नव उदारवादी शक्तिको रूपमा पलाइरहेका छन् र यी तत्त्वहरूलाई हामीले बेलैमा तहलाउन सकेनौँ भने अहिले आगो अलिकति बल्दा स्याउलाले निप्छ, भोलि जब हरवार आगो बल्छ त्यस पछाडि यिनीहरू शक्ति काङ्ग्रेसका नेताको घर जलाउन जानेछन्, एमालेको नेताको घर जलाउन जानेछन्। अहिले पनि साइबर लको सस्तो छुटलाई ध्यान दिएर यिनीहरूले नेताहरूलाई कुकुरको माला लगाइदिएका छन्, कुकुरको टाउको तोडिदिएका छन्, अनेक खालका प्रवृत्ति देखेका छन्। विशेष गरेर एमाले र काङ्ग्रेसका नेताहरूमाथि यिनीहरू केन्द्रित छन्। यो सबै कुरा टुलु टुलु हेरेर बसेर कोही काङ्ग्रेस एमाले हुन्छ भने त्यो काङ्ग्रेस एमाले हुन सक्दैन। राजनीतिक व्यवस्थामा मेरो पार्टी ठिक हो, तिम्रो पार्टी बेठिक हो भन्ने हिम्मत हामीसँग हुनुपर्छ। सैद्धान्तिक, वैचारिक, राजनीतिक र व्यवहारिक रूपमा ठिक छ, राम्रो कामको समर्थन गर्ने हो भने एमालेको राम्रो लोकप्रिय सरकार किन ढालेको? किन ढालेको? जनादेशबाट बनेको सरकारलाई परामर्श किन ल्याएको? एमाले फोर्नको निमित्त 20% अध्यादेश किन ल्याएको? त्यतिखेर देशव्यापी रूपमा युवा सङ्घको तर्फबाट म कुद्दा हाम्रो एमालेका कतिपय साथीहरू भन्थे सङ्कटको बेलामा धेरै नबोलेको राम्रो दाइ। म भन्न चाहन्छु, महेश बस्नेतले जितेर केही हुँदैन, तपाईँ हामी एक दुईवटा वडा अध्यक्ष जितेर केही हुँदैन, मेयर उपमेयर जितेर केही हुँदैन। यहाँ एमाले हराइयो भने, यहाँ केपी ओली हराइयो भने, यहाँ राष्ट्रघातीहरू, अवसरवादीहरू, विदेशी दलालहरू, नोकरशाहीहरू, भ्रष्टहरू, तस्करहरू, अपराधीहरू विदेशी मिसन बोकेर एमालेमाथि प्रहार गर्दैछन्, केपी ओलीमाथि प्रहार गर्दैछन्, केपी ओलीसँग जोडेका, केपी ओलीसँग निकट भएका नेताहरूमाथि प्रहार गर्दछन्। यतिखेर तपाईँहरू मुसु मुसु हाँस्नुभयो अनि त्यही प्रहारमाथि फेसबुकमा बसेर सही कमेन्ट गर्नुभयो, लाइक गर्नुभयो भने तपाईँहरूले एमालेलाई गद्दारी गरेको हुनेछ। त्यही भएर म सबै साथीहरूलाई भन्न चाहन्छु, एमालेलाई गद्दारी गर्ने होइन, हाम्रो साइबर सर्कल बिउताउने हो। तपाईँ 100 जना युवा बसेर साइबर सेना बनाएर अगाडि बढ्नुहोस्। त्यहाँ कहीँ कतै हाम्रा नेतालाई गाली गलौज गरे भने त्योभन्दा 3 गुणा गाली गलौज तपाईँले हेर्नुहोस्। त्यो गरे बापत केही भयो भने हामी तपाईँको संरक्षण गर्छौँ, होइन भने भोलि साइबर ल बनाएर साइबर ललाई उल्लङ्घन गर्ने यी सबै शक्तिहरूलाई एक एक गरी जेल हालिनेछ। तपाईँ ढुक्क हुनुहोस्, यो सबै रेकर्ड हुनेछ, राखिनेछ, अपराधीहरूलाई छुट दिने छैन। साइबर कानुनलाई उल्लङ्घन गर्ने तत्त्वहरूलाई जेल हालिनेछ। त्यो जेल हाल्ने कुराको नेतृत्व पनि आवश्यक पर्यो भने फेरि महेश बस्नेतले गर्नेछ। महेश बस्नेत डराएर पीठ फर्काएर भाग्ने मान्छे होइन। र तपाईँ युवाहरूलाई जस्तो सुकै सङ्कट परोस्, जस्तो सुकै अप्ठ्यारो परोस्, तपाईँको पछाडि पार्टी छ, तपाईँको पछाडि नेता छ, तपाईँको पछाडि हामी छौँ, तपाईँको पछाडि महेश बस्नेत छ। यो कुरा बोकेर जानुहोस्, नडराइकन जानुहोस्, ढुक्कसँग जानुहोस्। आउँदो चुनावी मैदानमा हारेर आउने छुट छैन, जितेर आउने छुट छ। एमाले कहीँ बाधा अड्चन अवरोध न्यु खोज्छन् भने सकभर मुखले सम्झाउनुहोस्, मुखले सम्झाउँदा मान्दैनन् भने हात गोडा के केले सम्झाउने सम्झाउनुहोस्। परेको कुरा पार्टीले बेहोर्छ, परेको कुरा हामी बेहोर्छौँ। त्यही भएर तपाईँ सबै युवा कमरेडहरूलाई म फेरि पनि जोस जाँगर ऊर्जाका साथ लाग्न अनुरोध गर्दै मेरो भनाइहरू यति गर्छु। हस्, धन्यवाद। अभिवादन।